एज्रा 1 अध्याय। कोरेस राजाको घोषणा। फारसका राजा कोरेसको पहिलो वर्षमा यर्मियाद्वारा भनिएको परमप्रभुको वचन पूरा हुन परमप्रभुले फारसको राजा कोरेसको हृदयलाई उत्तेजित पार्नुभयो। फलस्वरूप उनले आफ्ना राज्यभरि मौखिक अनि लिखित रूपमा यस्तो घोषणा गरे। फारसका राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ। उहाँले नै मलाई यहूदाको यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। तिमीहरूका बीचमा हुने उहाँका प्रजाको प्रत्येक मानिससँग परमेश्वर रहून्। सो यहूदाको यरूशलेममा उक्लेर जाओस् र यरूशलेममा हुनुहुने परमेश्वर, इजरायलका परमेश्वर परमप्रभुको मन्दिर त्यसले पुनर्निर्माण गरोस्। बाँचेको प्रत्येक यहूदी जहाँ जहाँ छ त्यस ठाउँका बासिन्दाहरूले यरूशलेम स्थित परमेश्वरको मन्दिरको निम्ति त्यसलाई सुन, चाँदी, धन सम्पत्ति र गाई वस्तुहरू तथा राजी खुसीको भेटी जुटाउनु पर्नेछ। कैद गरिएकाहरू यरूशलेममा फर्केका। त्यसपछि यरूशलेममा परमप्रभुको भवनको पुनर्निर्माण गर्न परमेश्वरले उत्तेजित पार्नुभएका यहूदा र बेन्यामिनका परिवारका मुख्य मानिसहरू अनि पुजारीहरू र लेबीहरू सबै नै जानलाई तयार भए। तिनीहरूका छिमेकीहरू सबैले राजी खुसीले दिएका भेटीका साथ सुन र चाँदीका वस्तुहरू, धन सम्पत्ति, गाई वस्तु र बहुमूल्य पदार्थहरू दिएर तिनीहरूलाई सहायता गरे। त्यसबाहेक नबूकदनेसरले यरूशलेमबाट ल्याएर आफ्नो देवताको मन्दिरमा राखेका परमप्रभुको भवनका भाँडाहरू राजा कोरेसले निकाले। अनि फारसका राजा कोरेसले ती भण्डारका जिम्मावाल मित्रेताको जिम्मामा दिए। तिनले यहूदाका राजकुमार शेशबस्सरको निम्ति ती चिजहरूको एउटा तालिका बनाइदिए। तालिका यही थियो: सुनका भाँडा 30, चाँदीका भाँडा 1000, चाँदीका बाटा 29, सुनका कचौरा 30, चाँदीका विभिन्न किसिमका कचौरा 410, अन्य भाँडाहरू 1000। सुन र चाँदीका भाँडाहरू सबैको जम्मा सङ्ख्या 5400 थियो। कैदमा लगिएकाहरू बेबिलोनबाट यरूशलेम फर्कदा शेशबस्सरले ती सबै यरूशलेममा ल्याए। एज्रा 2 अध्याय। कैदबाट फर्कनेहरूको सूची। कैदबाट छुटकारा पाएर आएका प्रान्तका मानिसहरू यिनै हुन्, जसलाई बेबिलोनका राजा नबूकदनेसरले बेबिलोनमा कैद गरेर लगेका थिए। तिनीहरू यरूशलेम र यहूदाका हरेक आफ्नो सहरमा फर्के। तिनीहरू यरूबाबेल, येशूआ, नहेम्याह, सरायाह, रेल्याह, मोर्दकै, बिल्सान, मिस्पार, बिग्वै, रेहुम र बानाहका साथ आएका थिए। इजरायलको प्रजाका पुरुषहरूको नामावली: परोसका परिवारका 2172, सपत्याहका परिवारका 372, आराका परिवारका 775, येशूआ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2812, एलामका परिवारका 1254, जतुका परिवारका 945, जकैका परिवारका 760, बानीका परिवारका 642, बेबैका परिवारका 623, अजगादका परिवारका 1222, अदोनिकामका परिवारका 666, बिग्वैका परिवारका 2056, आदिनका परिवारका 4054, हिजकियाबाट आतेरका परिवारका 98, बेजैका परिवारका 323, योराका परिवारका 112, हासुमका परिवारका 223, गिबारका परिवारका 95, बेथलेमका मानिसहरू 123, नतोपाका मानिसहरू 56, अनातोतका मानिसहरू 128, अज्माबेतका मानिसहरू 42, किर्यत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र एका मानिसहरू 223, नेबोका मानिसहरू 52, मगबिसका मानिसहरू 156, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, लोद, हादिद र ओनोका मानिसहरू 725, एरिहोका मानिसहरू 345, सेनाहाका मानिसहरू 3630। पुजारीहरू येशूअको वंशबाट यदायाहका परिवारका 973, इमेरका परिवारका 1052, पशहुरका परिवारका 1247, हारिमका परिवारका 1017। लेबीहरू होदबियाको वंशबाट येशूअ र कादमिएलका परिवारका 74, गवैयाहरू आसापका परिवारका 128। मन्दिरका द्वारपालहरू सलुम, आथेर, तल्मोन, अक्कुब, हतिता सबैका परिवारहरूका जम्मा 139। मन्दिरका सेवकहरू सिहा, हसुपा, तबाओत, केरोस, सिया, पादोन, लेबाना, हगाबा, अखुब, हागाबा, सल्मै, हानान, गिद्देल, गहरका, रायाह, रसिन, नकोदा, गजाम, उजा, पसेह, बेजै, अस्ना, मोनिम, नेपुसिम, बखुक, हर्कुपा, हहुर, बस्तुल, महिदा, हर्सा, बर्खोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकका सन्तान सोथै, हस्तापेरेत, पारोद, याला, दर्खोन, गिदेल, सपत्याह, हतिल, पोकेरेत, हसेबाइम र आमीका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको सङ्ख्या जम्मा 392। तेलमेलह, तेलहर्सा, केरूब, आदोन र इमेर सहरबाट आएकाहरूले आफ्नो परिवारहरू इजरायलका वंशबाट आएका हुन् भनेर बताउन सकेनन्। यी हुन् दलायाह, तोबिया, नकोदाका परिवारहरूको जम्मा 652। र पुजारीहरूबाट होबायाका परिवार, हकोसका परिवार र गिलादी बर्जिलैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिलैका परिवार। यिनीहरूको वंशावलीका सूचीमा दर्ता गरिएका नाउँहरूमा आफ्नो नाउँ खोजे, तर ती पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध ठहरिएका हुनाले अयोग्य ठहरिए। अनि राज्यपालले उरीम र तुम्मीमले सेवा गर्ने कुनै एउटा पुजारी नहुन्जेल तिनीहरूलाई महापवित्र थोक खान मनाइ गरे। भेला भएका जम्मै मानिसहरूको सङ्ख्या 42,360 थियो। तिनीहरूका दासदासीहरू 7,337 जना थिए। ती बाहेक तिनीहरूका 200 पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको सङ्ख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6720 थिए। तिनीहरू यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छाभेटीहरू दिए। तिनीहरूले आफ्नो औकात अनुसार मन्दिर पुनर्निर्माण गर्ने भण्डारमा जम्मा 61,000 सुनका सिक्का, 5,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 100 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू र मन्दिरका सेवकहरू अरू कोही मानिसहरूको साथ आआफ्ना सहरहरूमा बसोबास गरे र बाँकी इजरायलीहरू आफ्नो सहरहरूमा बसोबास गरे।
एज्रा 3 अध्याय। वेदीको पुनर्स्थापना। सातौं महिना लागेपछि इजरायलीहरू आआफ्ना सहरहरूमा बसिरहेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए। तब परमेश्वरका जन मोशाको व्यवस्थामा तोकिए अनुसार होमबलि चढाउन योसादाकका छोरा येशूअ र तिनका सङ्गी पुजारीहरू अनि शाल्तिएलका छोरा यरूबाबेल र तिनका सहयोगीहरू इजरायलका परमेश्वरको वेदी निर्माण गर्ने काममा लागे। आफ्ना वरिपरिका जनताको डर तिनीहरूमा भए तापनि तिनीहरूले वेदी त्यसको जगमाथि निर्माण गरे र त्यसै वेदीमा तिनीहरूले परमप्रभुको निम्ति बिहान र बेलुका दुवै समयका बलिदानमा होमबलि चढाए। त्यसपछि प्रतिदिनको निम्ति तोकिएको सङ्ख्या अनुसार होमबलिका साथ तिनीहरूले तोकिए बमोजिम छाप्रबासको चाड मनाए। यी बाहेक नित्य होमबलि, औँसी बलि र परमप्रभुले ठहराउनुभएका सबै पवित्र चाडहरूका निम्ति बलि चढाए। यिनका साथसाथै परमप्रभुको निम्ति ल्याएका सबै स्वेच्छाभेटी चढाए। परमप्रभुका भवनको जग हालसम्म बसालिएको नभए तापनि सातौं महिनाको पहिलो दिनमा तिनीहरूले होमबलि चढाउन सुरु गरे। मन्दिरको पुनर्निर्माण। तिनीहरूले डकर्मी र सिकर्मीहरूका निम्ति रुपियाँ अनि सिदोन र टुरोसवासीहरूलाई लेबनोनबाट समुद्रको बाटो भएर योप्पासम्म देवदारूका काठहरू ल्याउन तेल र खाद्य दिए, किनभने तिनीहरूले फारसका राजा कोरेसबाट यसो गर्ने अनुमति पाएका थिए। यरूशलेममा भएको परमेश्वरको भवनमा फर्केर आएका दोस्रो वर्षको दोस्रो महिनामा शाल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूअले र तिनीहरूका बाँकी दाजुभाइहरू अर्थात् पुजारीहरू र लेबीहरू र कैदबाट यरूशलेममा फर्केर आएका सबैजनाले काम सुरु गरे। परमप्रभुका भवनको निर्माण कार्यको रेखदेख गर्न 20 वर्ष र त्यसभन्दा उँभोका लेबीहरूलाई तिनीहरूले नियुक्त गरे। परमप्रभुका भवनको निर्माण गर्नेहरूको रेखदेख गर्ने काममा येशूअ र तिनका छोराहरू र भाइहरू र कादमिएल र तिनका छोराहरू, होदबियाहका सन्तानहरू र हेनादादका छोराहरू र तिनीहरूका छोराहरू र भाइहरू, जो सबै लेबी थिए, एकसाथ लागेका थिए। जब बनाउनेहरूले परमप्रभुको मन्दिरको जग बसाले, तब पुजारीहरूले आफ्नो पोसाक लगाएर तुरैका साथमा र लेबीहरू अर्थात् आसाफका छोराहरू झ्यालीको साथमा इजरायलका राजा दाउदले तोकिदिएको रीत अनुसार परमप्रभुको प्रशंसा गर्न आफ्ना स्थान लिए। तिनीहरूले स्तुति गर्दै र परमप्रभुलाई धन्यवाद दिँदै यसो भनेर गाए, उहाँ असल हुनुहुन्छ, उहाँको करुणा इजरायलमाथि सदा सर्वदै रहिरहन्छ। अनि परमप्रभुका भवनको जग बसालिएको कारण सबै मानिसहरूले ठूलो स्वरले परमप्रभुको स्तुति गरे। तर अघिको भवन देखेका धेरैजना वृद्ध पुजारीहरू, लेबीहरू र परिवारका मुखियाहरू भवनको जग बसालेको देखेर रोए र चर्को स्वरले विलाप गरे र अरू धेरै चाहिँ आनन्दले जय जयकार गरे।
आनन्दले कराएको स्वर र रोएको स्वर कसैले ठम्याउन सकेन, किनभने मानिसहरूले कराएको स्वर चर्को थियो। त्यो आवाज टाढा टाढासम्म पनि सुनिन्थ्यो। एज्रा 4 अध्याय। विरोधीहरूको बाधा। कैदबाट फर्केर आएकाहरूले परमप्रभु इजरायलका परमेश्वरको मन्दिर बनाउँदैछन् भन्ने कुरा जब यहूदा र बेन्यामिनका शत्रुहरूले सुने, उनीहरू यरूबाबेल, येशूअ र परिवारका मुख्य मानिसहरू कहाँ आएर यसो भने, हामीलाई पनि तपाईसँग भवन निर्माण गर्न दिनुहोस्, किनभने हामी पनि तपाईँहरू झैँ तपाईँहरूका परमेश्वरको खोजी गर्दछौँ र हामीलाई यहाँ ल्याउने अशूरका राजा एसरहद्दोनको पालोदेखि नै हामी उहाँलाई नै बलिदान चढाउँदै आएका छौँ। तर यरूबाबेल, येशूअ र इजरायलका बाँकी रहेका परिवारका मुखियाहरूले उनीहरूलाई यसो भने, यो भवन जो हामी हाम्रा परमेश्वरको निम्ति निर्माण गरिरहेका छौँ, त्यसमा तिमीहरूको केही सम्बन्ध छैन। फारसका महाराजा कोरेसले हामीलाई आज्ञा गर्नुभए चाहिँ हाम्रा परमप्रभु इजरायलका परमेश्वरको निम्ति यो भवन हामी मात्र निर्माण गर्नेछौँ। तब त्यस देशका मानिसहरूले यहूदीहरूको मन निराश गराउन र त्यो भवन निर्माण गर्ने काम बिथोल्न त्रास हाल्ने काम सुरु गरे। तिनीहरूको अभिप्रायलाई नाश गर्न उनीहरूले तिनीहरूको विरुद्धमा काम गर्न सल्लाहकारहरूलाई भाडामा लिए। फारसका राजा कोरेसको शासनकालभरि र दाराको शासनकालसम्म यस्तो काम चलि नै रह्यो। अहासुरस र अर्तक्षास्तको समयमा विरोध। अहासुरसका राजत्वकालको सुरुमा त्यस देशका मानिसहरूले यहूदा र यरूशलेमका बासिन्दाहरूका विरुद्धमा एउटा अभियोग पत्र लेखेर पठाए। फारसका राजा अर्तक्षास्तको पालोमा बिस्लाम, मित्रेता, ताबेल र तिनका सबै सहयोगीहरूले उनलाई एउटा चिठी लेखे। त्यो चिठी आर्मेइक अक्षर र आर्मेइक भाषामा लेखिएको थियो। सेनापति रेहुम र सचिव सिमसैले यरूशलेमको विरुद्धमा तलका विवरण दिएर अर्तक्षास्तलाई एउटा चिठी लेखे। सेनापति रेहुम, सचिव सिमसै र उनीहरूसँग काम गर्ने सबै सहयोगीहरू, अर्थात् त्रिपोलिस, फारस, एरेक र बेबिलोनका मानिसहरूमाथि अधिकार गर्ने न्यायाधीशहरू र हाकिमहरू तथा सुसनका एलामीहरू एवं अरू मानिसहरू, जसलाई महान र प्रसिद्ध असुरबनिपलले देश निकाला गरेर सामरियाको सहर र युफ्रेटिस नदीको पारीको प्रान्तमा बसालेका थिए। उनीहरूले पठाएको चिठीको नक्कल यही थियो। अर्तक्षास्त महाराजा कहाँ हजुरका दास युफ्रेटिस पारीका मानिसहरूबाट महाराजालाई यो कुरो जाहेर होस् कि हजुरलाई छोडेर यस ठाउँमा आएका यहूदीहरू यरूशलेममा आइपुगेर त्यस दुष्ट र बागी सहरको पुनर्निर्माण गरिरहेका छन्। तिनीहरूले त्यसको जगमर्मत गरी त्यसको पर्खाल सिद्ध्याउनै लागेका छन्। महाराजालाई यो कुरो पनि थाहा होस् कि तिनीहरूका सहरको पुनर्निर्माण भयो र त्यसको पर्खाल सिद्ध्याइयो भने तिनीहरूले राजकर, आयकर अथवा महसुल तिर्ने छैनन् अनि आखिरमा राजसत्तामा हानि ल्याइनेछ। हामीले राजाको निमक खाएका हुनाले र राजाको अपमान भएको हेर्न हामीलाई उचित नलागेकोले महाराजालाई यो कुरो जनाउनलाई हामी यो सन्देश पठाइरहेका छौँ कि हजुरका पूर्वजहरूका अभिलेखहरूको तलास गरी बक्सियोस्। अभिलेखहरूमा खोजे हजुरलाई यो कुरो थाहा लाग्नेछ कि यो सहर एउटा बागी सहर हो र राजसत्ता र प्रान्तहरूमाथि हानि पुर्याउने यो सहर प्राचीन कालदेखि नै राजद्रोही भएको हो। यसै कारण यो उजाड पारिएको थियो। महाराजा कहाँ हामी यही जाहेर गर्न चाहन्छौँ कि यदि यस सहरको पुनर्निर्माण भयो र यसको पर्खाल सिद्ध्याइयो भने त्यसको परिणाम यही हुनेछ कि युफ्रेटिस पारीको प्रान्तमा हजुरको केही अधिकार रहने छैन।
राजाले यस्तो जवाब पठाए, सेनापति रेहुम, सचिव सिमसै र सामरिया र युफ्रेटिस पारीको प्रान्तमा बस्ने तिनीहरूका सबै बाँकी सहयोगीहरूलाई अभिवादन। तिमीहरूले मलाई पठाएको पत्र मेरो सामु पढियो र अनुवाद गरियो। मैले हुकुम गरेँ र खोज तलास गरियो अनि यो पाइयो कि त्यस सहरको राजसत्ताको विरुद्धमा गरेको राजद्रोहको एउटा लामो इतिहास रहेछ र विद्रोह र राजद्रोह त्यहाँ चलि नै आएको रहेछ। युफ्रेटिस पारीको सारा प्रान्तमाथि आफ्नो अधिकार जमाएर शक्तिशाली राजाहरूले यरूशलेममाथि शासन गरेका छन् अनि मानिसहरूले राजकर, आयकर र महसुल तिनीहरूलाई तिर्ने गरेका रहेछन्। यसकारण यी मानिसहरूलाई काम रोक्नै पर्छ भनी आदेश जारी गर। त्यस विषयमा मबाट उर्दी नआउन्जेल त्यस सहरको पुनर्निर्माण नहोस्। यस विषयमा तिमीहरूले आफ्नो कर्तव्यको अवहेलना नगर। यो खतरालाई राजकीय हितको विरुद्ध किन बढ्न दिने? राजा अर्तक्षार्सको पत्रको विषयमा सेनापति रेहुम, सचिव सिमसै र उनीहरूका सहयोगीहरूको सामुन्ने पढिसक्ने बित्तिकै उनीहरू यरूशलेममा गए र यहूदीहरूलाई जबरजस्त साथ काम रोक्न लगाए। यसरी यरूशलेममा परमप्रभुको भवनको काम रोकियो। फारसका राजा दाराको राजत्वकालको दोस्रो वर्षसम्म यो काम रोकियो। एज्रा 5 अध्याय। दारालाई तत्तनैको पत्र। हागै अगमवक्ता र इद्रोको वंशका जकरिया अगमवक्ताले यहूदा र यरूशलेममा भएका यहूदीहरूलाई तिनीहरूमाथि प्रभुत्व गर्नुहुने इजरायलका परमेश्वरको नाउँमा अगमवाणी बोले। तब साल्तिएलका छोरा यरूबाबेल र योसादाकका छोरा येशूअले यरूशलेममा परमेश्वरका भवनको पुनर्निर्माण गर्न थाले र परमेश्वरका अगमवक्ताहरूले पनि तिनीहरूका साथ दिएर तिनीहरूलाई सघाए। युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, शतरबोजनै र उनीहरूका सहयोगीहरूले तुरुन्तै तिनीहरू कहाँ आएर सोधे, यस मन्दिरको पुनर्निर्माण र पुनर्स्थापना गर्न तिमीहरूलाई कसले अधिकार दियो? उनीहरूले तिनीहरूसँग त्यस निर्माणको लागि काममा लाग्ने मानिसहरूको नाउँ पनि मागे। तर यहुदी धर्मगुरुहरूमाथि परमेश्वरको निगाह भएकोले दारा राजा कहाँ खबर पुगेर त्यसको जवाबमा राजकीय पत्र नपाउन्जेल काम गरिरहनबाट तिनीहरूलाई कसैले रोक्न सकेन। दारा राजालाई युफ्रेटिस पारीको प्रान्तका राज्यपाल तत्तनै, शतरबोजनै र उनीहरूका सहयोगीहरू अर्थात् युफ्रेटिस पारीका अधिकारीहरूले पठाएको चिठी यही हो। उनीहरूले पठाएको चिठीको लिखित विवरण यस प्रकार छ। दारा राजालाई हार्दिक अभिवादन। महाराजा कहाँ यो कुरा जाहेर होस् कि हामी यहूदाको प्रान्त महान परमेश्वरको मन्दिर भएको स्थानमा गएका थियौँ। त्यहाँ मानिसहरूले ठुला ठुला ढुङ्गाहरूले त्यो निर्माण गरिरहेका र पर्खालमा काठहरू राख्ने काम गरिरहेको रहेछन्। सो काम तिनीहरूले प्रयत्नशील भई जारी राखेका र धर्मगुरुहरूको निर्देशनमा निकै प्रगति भइरहेको हामीले देख्यौँ। यस भवनको पुनर्निर्माण र पुनर्स्थापन गर्न तिमीहरूलाई कसले अधिकार दियो भनी हामीले तिनीहरूलाई सोध्यौँ। अनि हजुरलाई सूचना दिन तिनीहरूका अगुवाहरूका नाउँको सूची तयार गर्न हामीले तिनीहरूका नाउँ पनि माग्यौँ। तिनीहरूले यस्तो जवाब दिए, हामी त स्वर्ग र पृथ्वीका परमेश्वरका सेवक हौँ। धेरै वर्ष अघि बनाएको मन्दिरको हामीले पुनर्निर्माण गरिरहेका छौँ। इजरायलका एउटा महान राजाले यो बनाएर सिद्ध्याएका थिए। तर हाम्रा पुर्खाहरूले स्वर्गका परमेश्वरलाई रिस उठाएका हुनाले उहाँले तिनीहरूलाई बेबिलोनको कल्दी राजा नबूकदनेसरको हातमा सुम्पिदिनुभयो। उनले यस मन्दिरलाई भत्काएर मानिसहरूलाई कैद गरी बेबिलोनमा लगे। तर बेबिलोनका राजा कोरेसले आफ्नो शासनको पहिलो वर्षमा परमेश्वरको यस भवनको पुनर्निर्माण गरियोस् भन्ने एउटा आज्ञापत्र जाहेर गरे। त्यसबाहेक परमेश्वरको भवनमा सुन र चाँदीका भाँडाहरू थिए। ती चाहिँ नबूकदनेसरले यरूशलेमको मन्दिरबाट लगेर बेबिलोनको मन्दिरमा राखेका थिए।
ती यिनै कोरेस राजाले बेबिलोनको मन्दिरबाट निकालेर राज्यपाल नियुक्त गरिएका शेशबस्सर र नाउँका एकजना मानिसलाई दिएर भने, यी भाँडाहरू लगेर यरूशलेमको मन्दिरमा फेरि राख अनि परमेश्वरको भवन त्यसको उहिलेकै स्थानमा पुनर्निर्माण गरियोस्। तब यिनै शेशबस्सरले आएर यरूशलेममा परमेश्वरको भवनको जग बसाले। त्यस बेलादेखि अहिलेसम्म त्यसको पुनर्निर्माण भइरहेछ, तर त्यो काम अझसम्म सिद्धिएको छैन। यसकारण अब हजुर महाराजाको इच्छा भए बेबिलोनको राजकीय अभिलेखालयमा खोजतलास गर्ने हुकुम दिई बक्सियोस्। यो खोज्नलाई कि यरूशलेममा परमेश्वरको भवनको पुनर्निर्माणको निम्ति राजा कोरसले आज्ञापत्र निकाल्नु भएको रहेछ कि रहेनछ। तब यस विषयमा महाराजाले हामीलाई आफ्नो इच्छा जनाई बक्सियोस्। एज्रा 6 अध्याय। दाराको आज्ञापत्र। तब राजा दाराले यो हुकुम गरे र बेबिलोनको ढुकुटीमा राखिएको अभिलेखालयमा खोजतलास गरियो। मादे प्रान्तको एकबातनाको किल्लामा एउटा मुठो भेटाइयो र त्यसमा यो स्मृति पत्र लेखिएको थियो। कोरेस राजाको पहिलो वर्षमा राजाले यरूशलेममा परमेश्वरको मन्दिरबारे यो उर्दी निकाल्नुभयो। त्यो मन्दिर बलिदान चढाउनको निम्ति पुनर्निर्माण गरियोस् र त्यसका जगहरू बसालिउन्। त्यसको उचाइ 27 मिटर र चौडाइ 27 मिटरको र ठुला ठुला ढुङ्गाका 3 लहर र काठको 1 लहर होस्। त्यसको खर्च चाहिँ राजकीय कोषबाट दिनुपर्छ। नबूकदनेसरले यरूशलेमको मन्दिरबाट निकालेर बेबिलोनमा ल्याएका परमेश्वरको भवनका सुन र चाँदीका भाँडाहरू पनि फेरि यरूशलेमको मन्दिरमा राखिदिनुपर्छ। ती सबै फर्काई परमेश्वरको भवनमा आफ्नो स्थानमा राखिदिनु पर्दछ। यसैले अब युफ्रेटिस पारीको प्रान्तका राज्यपाल ततनै, सतर बोज्नै र तिमीहरू त्यस प्रान्तका उनीहरूका सङ्घीय अधिकारीहरू त्यहाँबाट अलग्गै बस्नु। तिमीहरूले परमेश्वरको मन्दिरको काममा बाधा नदिनु। तिमीहरूले यहूदीहरूका राज्यपाल र तिनीहरूका धर्मगुरुहरूलाई परमेश्वरको भवन पुनर्निर्माण गर्न छोडिदिनु। तिनीहरूले त्यसको पहिलेकै स्थानमा बनाऊ। परमेश्वरको त्यो भवन पुनर्निर्माण गरियोस् भनी तिमीहरूले ती यहूदी धर्मगुरुहरूका निम्ति के गर्नुपर्छ सो पनि म तिमीहरूलाई हुकुम गर्दैछु। त्यो काम नरोकियोस् भनेर युफ्रेटिस पारीको प्रान्तमा उठेको करबाट, राजकीय कोषबाट तिनीहरूको खर्च भर्नु अनि तिनीहरूलाई चाहिएका जेसुकै कुरा तिमीहरूले दिनहुँ नबिराइकन दिनु, अर्थात् स्वर्गका परमेश्वरलाई चढाउने होम बलिका निम्ति बाछाहरू, भेडाहरू अथवा थुमाहरू अथवा गहुँ, नुन, दाखमद्य, तेल जस्तो यरूशलेमका पुजारीहरूले माग्छन् ती दिनु, कि तिनीहरूले स्वर्गका परमेश्वरलाई मनपर्ने बलिदान चढाउन् र राजा र तिनका छोराहरूको दीर्घायुको निम्ति तिनीहरूले प्रार्थना गरिदिउन्। त्यसबाहेक म यस्तो हुकुम दिँदैछु कि जसले यस उर्दीलाई परिवर्तन गर्ला त्यसको घरबाट एउटा खम्बा उखेलेर त्यसलाई त्यही खम्बामा उनिनेछ। यस अपराधको कारण त्यसको घर टुक्रा टाक्री भई ढुङ्गाको थुप्रो होस्। आफ्नो नाउँको निम्ति त्यस स्थानलाई आफ्नो वासस्थान बनाउनुहुने परमेश्वरले यस उर्दीलाई परिवर्तन गर्ने वा यरूशलेममा परमेश्वरको त्यस भवनलाई नष्ट गर्न आँट गर्ने कुनै पनि राजा वा मानिसलाई विध्वंस गरून्। म दारा राजाले यो उर्दी निकालेको हुँ, त्यो अक्षरंश पुरा गरियोस्। मन्दिरका निर्माणको समाप्ति र अर्पण। तब दारा राजाले उनीहरूलाई दिएको आदेश युफ्रेटिस पारीको प्रान्तका राज्यपाल ततनै, सतर बोज्नै र उनीहरूका सहयोगीहरूले अक्षरंश पालन गरे। फलस्वरूप यहुदी धर्म गुरुहरू पुनर्निर्माण काममा लागिरहे र हागै अगमवक्ता र इद्रोको वंशका जकरियाको अगमबाणीद्वारा तिनीहरूको उन्नति बढ्दै गयो। इजरायलका परमेश्वरको आज्ञा अनुसार र फारसका राजाहरू कोरेस, दारा र अर्तक्षार्सका उर्दी अनुसार तिनीहरूले मन्दिरको पुनर्निर्माण गरेर काम सिद्ध्याए। दारा राजाको छैटौं वर्षको अदार महिनाको तेस्रो दिनमा मन्दिरको काम सम्पन्न भयो। त्यसपछि इजरायलका जनता अर्थात् पुजारीहरू, लेवीहरू र निर्वासनबाट फर्केर आएकाहरू सबैले ठूलो रमाहट साथ परमेश्वरको भवनको समर्पण सेवा मनाए। परमेश्वरको यस भवनको समर्पण सेवामा तिनीहरूले 100 साँडे, 200 भेडा, 400 थुमा अनि सबै इजरायलका पाप बलिको निम्ति इजरायलका प्रत्येक कुलको लागि एक एक गरी 12वटा बोका चढाए। तिनीहरूले मोशाको पुस्तकमा लेखिए बमोजिम पुजारीहरूलाई तिनीहरूका शाखा अनुसार र लेवीहरूलाई तिनीहरूका समूह अनुसार यरूशलेममा परमेश्वरको सेवा गर्न पुनर्स्थापना गरे। निस्तार चाड। पहिलो महिनाको 14औं दिनमा कैदबाट फर्केर आएकाहरूले निस्तार चाड मनाए। पुजारीहरू र लेवीहरू सबैले आफू आफूलाई पवित्र गरेका थिए। तिनीहरू सबै विधिपूर्वक शुद्ध भए अनि लेवीहरूले निर्वासनबाट आएका सबैका निम्ति र आफ्ना पुजारी भाइहरूका निम्ति र आफ्नै निम्ति निस्तार चाडको थुमा मारे। निर्वासनबाट फर्केर आएका इजरायलीहरू र अन्य जातिहरूको अशुद्धताबाट अलग रहेर परमप्रभु इजरायलका परमेश्वरलाई खोज्नेहरू सबैले त्यो सँगै मिलेर खाए। तिनीहरूले रमाहट साथ 7 दिनसम्म अखिमिरी रोटीको चाड मनाए, किनभने असुरका राजाको मन बदली गरेर परमप्रभुले तिनीहरूलाई आनन्दित तुल्याउनु भएको थियो। फलस्वरूप इजरायलका परमेश्वरका भवनको काममा तिनीहरूलाई असुरका राजाले सहयोग गरेका थिए। एज्रा 7 अध्याय। यरूशलेममा आएका एज्रा र तिनको दल। यी घटनापछि फारसका राजा अर्तक्षार्सको राजत्वकालमा एज्रा बेबिलोनबाट उक्लेर आए। तिनी सरायाका छोरा, जो अर्जयाका छोरा, जो हिल्कियाका छोरा, जो सलोमका छोरा, जो सादोकका छोरा, जो अहितूबका छोरा, जो अर्मलेहाका छोरा, जो अर्जयाका छोरा, जो मरायोतका छोरा, जो जरह्याको छोरा, जो उजीका छोरा, जो बुकीका छोरा, जो अबिसुका छोरा, जो पिनहासका छोरा, जो एलाजारका छोरा, जो प्रधान पुजारी हारूनका छोरा थिए। परमप्रभु इजरायलका परमेश्वरले मोशाद्वारा दिनुभएको व्यवस्थामा एज्रा चाहिँ एक निपुण अध्यापक थिए। तिनले मागेका सबै कुरा राजाले मन्जुर गरिदिए, किनभने परमप्रभु तिनका परमेश्वरको हात तिनीमाथि थियो। अर्तक्षार्स राजाको 7औं वर्षमा केही इजरायलीहरू, केही पुजारीहरू र लेवीहरू, गबैयाहरू र द्वारपालहरू र मन्दिरका सेवकहरू तिनको साथमा यरूशलेममा आए। तिनै राजाको 7औं वर्षको 5औं महिनामा एज्रा यरूशलेममा पुगे। पहिलो महिनाको पहिलो दिनमा तिनले बेबिलोनबाट यात्रा सुरु गरेका थिए र 5औं महिनाको पहिलो दिनमा तिनी यरूशलेममा आइपुगे, किनभने परमप्रभुको कृपालु हात तिनीमाथि थियो। किनकि एज्राले परमप्रभुको व्यवस्था अध्ययन गर्न र पालन गर्न र इजरायलमा धर्मविधि र धार्मिक शिक्षा सिकाउन आफैलाई समर्पण गरेका थिए। एज्रालाई अर्तक्षार्सको पत्र। इजरायललाई दिनुभएका परमप्रभुको आज्ञा र धर्मविधिको विषय र धार्मिक प्रश्नमा निपुण पुजारी शास्त्री एज्रालाई अर्तक्षार्स राजाले दिएको राजकीय पत्रको नक्कल यही हो। राजाहरूका महाराजा अर्तक्षार्सबाट स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्रालाई अभिवादन। म यो उर्दी दिँदैछु कि मेरो देशमा भएका कुनै इजरायलीहरू, पुजारीहरू र लेवीहरू समेत जो राजी खुसीसित यरूशलेममा जान चाहन्छन्, तिनीहरू तिनीसँग जान सक्छन्। तिम्रो जिम्मामा भएको तिम्रा परमेश्वरको व्यवस्थाको सम्बन्धमा यहूदा र यरूशलेममा के भइरहेछ सो हेरविचार गर्न राजा र तिनका 7 जना सल्लाहकारहरूले तिमीलाई पठाएका हुन्।
राजा र तिनका सल्लाहकारहरूले यरूशलेममा वासस्थान गर्नुहुने इजरायलका परमेश्वरलाई सित्तैमा दिएका सुन र चाँदी पनि तिमीले लानु। साथै बेबिलोनको परदेशभरि तिमीले लैजान सक्ने जति सुन र चाँदी र साथै यरूशलेममा तिनीहरूका परमेश्वरको भवनको निम्ति मानिसहरू र पुजारीहरूले राजी खुसीसित जो भेटीहरू दिन्छन् ती पनि तिमीले लैजान सक्छौ। यस रकमबाट साँडीहरू, भेडाहरू, धुमाहरू र तिनका साथ अन्नबलि र अर्घबलिका सामानहरू तिमीले निश्चय किन्नु र तिनलाई यरूशलेममा तिम्रा परमेश्वरको मन्दिरको वेदीमा बलि चढाउनु। त्यसबाहेक कुनै सुन वा चाँदी उब्रियो भने तिम्रा परमेश्वरको इच्छा बमोजिम तिमी र तिम्रा दाजुभाइहरूले जस्तो ठिक लाग्छ त्यसरी नै त्यो चलाउन सक्छौ। तिम्रा परमेश्वरको मन्दिरमा आराधनाको निम्ति तिम्रो जिम्मामा दिएका भाँडाहरू चाहिँ तिमीले यरूशलेममा परमेश्वरलाई सुम्पिदिनु र तिम्रा परमेश्वरको भवनको निम्ति चाहिएका कुनै पनि अरू चिजबिज तिमीले राजकोषबाट जुटाउन सक्छौ। अब म राजा अर्तक्षार्स युफ्रेटिस पारीको प्रान्तका सबै कोषाध्यक्षहरूलाई यो हुकुम दिँदैछु। स्वर्गका परमेश्वरको व्यवस्थामा निपुण पुजारी शास्त्री एज्राले तिमीसँग मागेको जुनसुकै थोक निश्चय जुटाइदिनु, अर्थात् 100 तोडा चाँदी, 100 कोर गहुँ, 100 बाथ दाखमद्य, 100 बाथ तेल र नुन चाहिँ जति चाहिन्छ दिइहाल्नु। स्वर्गका परमेश्वरले जे आज्ञा गर्नुभएको छ त्यो स्वर्गका परमेश्वरका मन्दिरको निम्ति निश्चय पूरा गरियोस्, नत्र त राजा र तिनका छोराहरूको राज्यमाथि क्रोध आइपर्ला। हामी यो पनि तिमीहरूलाई जनाउँदछौँ कि कुनै पनि पुजारीहरू, लेबीहरू, गवैयाहरू, द्वारपालहरू, मन्दिरका सेवकहरू अथवा परमेश्वरको यस भवनका अरू काम गर्नेहरूलाई राजकर वा आयकर वा महसुल लाउने तिमीहरूलाई अधिकार छैन। तिमी एज्राले चाहिँ तिमीसित भएको तिम्रा परमेश्वरको बुद्धि अनुसार युफ्रेटिस पारीको प्रान्तका तिम्रा परमेश्वरका विधि विधानलाई जान्ने सबै मानिसमाथि न्याय गर्न हाकिमहरू र न्यायकर्ताहरू नियुक्त गर्नु। ती नजान्नेहरूलाई चाहिँ तिमीले सिकाउनु। तिम्रा परमेश्वरको व्यवस्था र राजाको कानुन पालन नगर्ने जुनसुकैलाई पनि कठोर दण्ड दिनैपर्छ, मृत्युदण्ड वा देश निष्कासन वा सम्पत्ति जफत वा कैद। परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वरको प्रशंसा होस्, जसले यसरी यरूशलेममा भएको परमेश्वरको भवनको महिमा बढाउन राजाको मनमा यो विचार हालिदिनुभयो। अनि राजा, उनका सल्लाहकारहरू र उनका सबै उच्च पदाधिकारीहरूको सामुन्ने म प्रति आफ्नो कृपा दृष्टि प्रकट गर्नुभयो। यसैले परमप्रभु मेरा परमेश्वरको हात म माथि रहेको छ भनी जानेर मैले साहस गरेँ र मसँग जान इजरायलका मुख्य मुख्य मानिसहरूलाई मैले भेला गरेँ। एज्रा 8 अध्याय। एज्रासित फर्किने परिवारका मुखियाहरूको सूची। अर्तक्षार्स राजाको राजत्वकालमा बेबिलोनबाट मसँग आएका परिवारका मुखियाहरू र तिनीसँग दर्ता भएकाहरू यिनै हुन्। पिनासका परिवारका गेर्सोम, इतामारका परिवारका दानियल, दाउदका परिवारका सकन्याहका छोरा हतुस, परोसका परिवारका जकरिया र तिनीसँग दर्ता भएका 150 पुरुष, पहत मोआबका परिवारका जरयाहका छोरा एल्यहोएनै र तिनीसँग 200 पुरुष, जत्तुका परिवारका यहासेलका छोरा सकन्याह र तिनीसँग 300 पुरुष, आदिनका परिवारका जोनाथनका छोरा एबेद र तिनीसँग 50 पुरुष, एलामका परिवारका अतल्याहका छोरा एसयाह र तिनीसँग 70 पुरुष, सपत्याहका परिवारका मिखाएलका छोरा जब्दियाह र तिनीसँग 80 पुरुष, योआबका परिवारका एहिएलका छोरा ओब्दिया र तिनीसँग 218 पुरुष, बानीका परिवारका योसिपियाका छोरा सलोमित र तिनीसँग 160 पुरुष, बेबैका परिवारका बेबैका छोरा जकरिया र तिनीसँग 28 पुरुष, अजगादका परिवारका हक्कातानका छोरा योहानान र तिनीसँग 110 पुरुष। अदोनिकामका परिवारका पछि आएका एलिपेलेत, इएल र समायाह र तिनीहरूसँग 60 पुरुषहरू। बिग्बैको परिवारका उत्तै र जक्कुर र तिनीहरूसँग 70 पुरुष। यरूशलेममा फर्केका। मैले तिनीहरूलाई अबाहातिर बग्ने नदीको किनारमा भेला गरेँ र हामी त्यहाँ 3 दिनसम्म शिविर खडा गरेर बस्यौँ। जब मैले मानिसहरू र पुजारीहरूको निरीक्षण गरेँ तब मैले कुनै पनि लेबीलाई त्यहाँ देखिनँ। यसैले मैले एलिएजर, अरिएल, समायाह, एलनातान, यारीब, एलनातान, नातान, जकरिया र मसुल्लाम यी मुख्य मुख्य मानिसहरू र योयारीब र एलनातान यी बुद्धिमान मानिसहरूलाई बोलाए र कासिपिया इलाकाका मुखिया इद्रो कहाँ जान आदेश दिएर पठाए। मैले तिनीहरूका हातमा कासिपियाका इद्रो तथा तिनका कुटुम्ब, त्यहाँको मन्दिरका सेवकहरूलाई हाम्रा परमेश्वरका भवनको लागि हामी कहाँ सेवकहरू पठाइदेऊन् भनी समाचार पठाए। हाम्रा परमेश्वरको अनुग्रहमय हात हामीमाथि रहेकोले तिनीहरूले हामी कहाँ इजरायलका छोरा लेबीका छोरा महलीका परिवारका एक बुद्धिमान मानिस सेरेबिहालाई तिनका छोराहरू र दाजुभाइहरूको साथमा जम्मा 18 जना पुरुषहरूलाई ल्याए। तिनीहरूले हसब्याहलाई र मरारीका परिवारका इसियाहका साथमा तिनका दाजुभाइ र भतिजाहरू जम्मा 20 जना पुरुषहरूलाई पनि ल्याए। यी बाहेक तिनीहरूले 220 जना मन्दिरका सेवकहरू ल्याए। लेबीहरूलाई सघाउन यस्ता सेवक नियुक्त गर्ने प्रथा दाउद र तिनका अधिकारीहरूले स्थापित गरेका थिए। यिनीहरू सबै नाउँ नाउँ गरी दर्ता भएका थिए। तब हाम्रा परमेश्वरको सामु हामी आफूलाई दीन तुल्याउन र हाम्रा आफ्नै निम्ति, हाम्रा बालबच्चाहरूका निम्ति र हाम्रा सबै सम्पत्तिका निम्ति उहाँसँग कुशलको यात्रा मागौँ भनी मैले त्यहाँ अबाहा नदीको किनारमा उपवास बस्ने घोषणा गरेँ। बाटोमा हाम्रा शत्रुहरूका विरुद्धमा सिपाहीहरू र घोडचडीहरू हामीलाई सहायता गर्न हाम्रा साथमा रक्षक भई जानलाई राजा कहाँ माग्न मलाई शर्म लाग्यो, किनभने हामीले राजालाई यसो भनेका थियौँ, उहाँलाई खोज्ने सबैमाथि हाम्रा परमेश्वरको निगाह रहन्छ, तर उहाँलाई त्याग्नेहरू सबैमाथि उहाँको भयङ्कर क्रोध पर्छ। यसैले यसको लागि हामीले उपवास बसेर हाम्रा परमेश्वरलाई बिन्ती चढायौँ र उहाँले हाम्रो बिन्ती सुन्नुभयो। तब मैले सरेबिहा र हसब्याह र तिनीहरूका दाजुभाइका 10 जनाका साथमा पुजारीहरूमध्येका 12 जना मुख्य मुख्यलाई अलग गरे र राजा र उनका सल्लाहकारहरू, उनका अधिकारीहरू र उपस्थित भएका सबै इजरायलीहरूले परमप्रभुको भवनको निम्ति भेटी स्वरूप अलग गरेका सुन, चाँदी र अरू भाँडाहरू तिनीहरूको हातमा मैले तौलेर दिएँ। मैले तिनीहरूको हातमा 22,000 किलोग्राम चाँदी, 3400 किलोग्राम चाँदीका भाँडाहरू, 3400 किलोग्राम सुन, 8 किलोग्राम सुनका बाटा र सुन जस्तै बहुमूल्य असल काँसाका 2वटा भाँडाहरू पनि दिएँ। मैले ती मानिसहरूलाई भने, तिमीहरूको साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाइएका राजी खुसीका भेटी हुन्। मुख्य पुजारीहरू, लेबीहरू र इजरायलका परिवारका मुखियाहरूका सामुन्ने यरूशलेममा परमप्रभुको भवनका कोठाहरूमा यी नदिन्जेलसम्म तिमीहरूले यिनको होसियारीपूर्वक सुरक्षा गर्नु। तब ती पुजारीहरूले र लेबीहरूले यरूशलेममा परमेश्वरको भवनमा लैजान सुन, तौलिएका चाँदी र पवित्र भाँडाहरूको जिम्मा लिए। पहिलो महिनाको 12औं दिनमा यरूशलेम जान हामी अभा नदीबाट हिँड्यौँ। परमेश्वरको हात हामी माथि भएकोले हामीलाई उहाँले बाटोमा शत्रुहरू र ढुकेर बस्ने लुटेराहरूदेखि बचाउनुभयो।
यरूशलेममा पुगेपछि हामीले 3 दिनसम्म विश्राम गर्यौँ। अनि चौथो दिनमा ती सुन, चाँदी र पवित्र भाँडाहरू हाम्रा परमेश्वरको घरमा उरियाह पुजारीका छोरा मरेमोतको जिम्मामा दियौँ। तिनीसँग पिनहासका छोरा एलाजार थिए र लेबीहरू येशूका छोरा योजाबाद र बिन्नुहीका छोरा नोअदिया पनि त्यहाँ थिए। सबै थोक गन्ती र तौलको हिसाबले जाँच गरियो र त्यसबेला सम्पूर्ण ओजनको सूची बनाइयो। त्यसपछि निर्वासनबाट फर्केकाहरूले इजरायलका परमेश्वरको निम्ति होम बलि चढाए। सम्पूर्ण इजरायलका निम्ति 12वटा साँडे, 96वटा भेडा, 77 थुमा र पाप बलि स्वरूप 12वटा बोका तिनीहरूले चढाए। यी सबै परमप्रभुको निम्ति होम बलि थिए। तिनीहरूले युफ्रेटिस पारीको प्रान्तका राजकीय बडा हाकिमहरू र राज्यपालहरूलाई राजाको आदेश पत्र पनि दिए। अनि उनीहरूले मानिसहरूलाई र परमेश्वरको भवनको निम्ति सहायता दिए। एज्रा 9 अध्याय। एज्राको प्रार्थना र पश्चाताप। जब यी सबै गरिसिद्ध्याए तब अगुवाहरूले मकहाँ आएर भने, इजरायलका मानिस, पुजारीहरू र लेबीहरू समेतले छिमेकका मानिसहरू अर्थात् कनानी, हित्ती, परिज्जी, यबूसी, अमोनी, मोआबी, मिस्री र एमोरीहरूका घिनलाग्दा कामहरूदेखि आफूलाई अलग राखेका छैनन्। तिनीहरूले यी जातिहरूका चेलीबेटीहरूलाई आफू र आफ्ना छोराहरूको निम्ति पत्नीहरू राखेका छन् र यसरी पवित्र जाति विदेशी मानिसहरूसँग मिसिएका छन् र यसमा अगुवाहरू र अधिकारीहरू नै खास दोषी छन्। जब मैले यो कुरा सुने तब आफ्नो पोसाक र खास्टो च्याते र आफ्नो कपाल र दारी उखेले र अवाक भइरहे। अनि निर्वासनमा गएकाहरूको यस दोषको कारण इजरायलका परमेश्वरका वचनदेखि डराउनेहरू सबै मेरो चारैतिर भएर जम्मा भए। म त्यहाँ बेलुकीका बलिदानको समय समय अवाक भइरहेँ। तब बेलुकीका बलिदानको समयमा म फाटेको पोसाक र खास्टोमा नै आफूलाई स्वयं होच्याएको अवस्थामा उठेँ। मैले घुँडा टेकेर परमप्रभु मेरा परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ, हे मेरा परमेश्वर, मेरो अनुहार तपाईँतिर उठाउन म साह्रै लज्जित र अपमानित भएको छु, किनभने हे मेरा परमेश्वर, हाम्रा पाप हाम्रो शिरभन्दा अग्ला भएका छन् र हाम्रो दोष आकाशसम्मै पुगेका छन्। हाम्रा पुर्खाहरूका दिनदेखि आजको दिनसम्मै हाम्रो दोष अत्यन्तै ठुलो भएको छ। हाम्रो अधर्मले गर्दा हामीहरू र हाम्रा राजा र हाम्रा पुजारीहरूलाई विदेशी राजाहरूको हातमा मृत्यु, कैद, लुटपिट र ठुलो बेइज्जतको शिकार हुनु परेको छ र हाम्रो वर्तमान दशा पनि यस्तै छ। तर अब परमप्रभु हाम्रा परमेश्वरले हाम्रा लागि केही बाँकी मानिसहरूलाई दिएर र हामीलाई आफ्नो पवित्र स्थानमा सुरक्षित स्थान दिएर हामी माथि एक छिनको लागि कृपालु हुनुभएको छ। र यसरी हाम्रा परमेश्वरले हाम्रा आँखामा ज्योति दिनुभएको छ र हाम्रो दासत्वमा केही आराम दिनुभएको छ। हामी दासहरू भए तापनि हाम्रो दासत्वको बन्धनमा हाम्रा परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। उहाँले फारसका राजाहरूको सामु हामीमाथि आफ्नो कृपा देखाउनु भएको छ। हामीले हाम्रा परमेश्वरको भवन पुनः मर्मत गर्न र त्यसका भत्केका भागलाई पुनर्निर्माण गर्न उहाँले हामीलाई जीवन प्रदान गर्नुभएको छ र यहूदा र यरूशलेममा रक्षाको निम्ति उहाँले एउटा पर्खाल दिनुभएको छ। अब हे हाम्रा परमेश्वर, यति भएपछि हामी के मागौँ, के भनौँ? तपाईँले आफ्ना दास अगमवक्ताहरूद्वारा दिनुभएका आज्ञाहरूको अवहेलना हामीले गरेका छौँ। जब तपाईँले यसो भन्नुभएको थियो, तिमीहरूले अधिकार गर्नलाई प्रवेश गरिरहेको देश त्यसका मानिसहरूको दुष्टताले दूषित भएको छ। आफ्ना घिनलाग्दा चलनद्वारा ती अन्य जातिले त्यस देशको कुना कुनासम्म आफ्नो अशुद्धताले भरेका छन्। यसकारण तिमीहरूले आफ्ना छोरीहरूलाई उनीहरूका छोराहरूसित र तिमीहरूका छोराहरूलाई उनीहरूका छोरीहरूसित विवाह नगरिदिनु। तिमीहरूले उनीहरूसित मित्रताको सम्झौता राख्न नखोज्नु। यसरी तिमीहरू शक्तिशाली भएर त्यस देशका असल असल कुराहरूको भोग गर्नेछौ र तिमीहरूका सन्तानलाई त्यो चिरस्थायी अधिकार हुनलाई छोडिराख्नेछौ। अब हाम्रा दुष्ट कामहरू र हाम्रो ठूलो दोषको कारण हामीले दुःख पाएका भए तापनि तपाईँ हाम्रा परमेश्वरले हामीलाई हाम्रा पाप अनुसार पाउनु पर्ने भन्दा कम दण्ड दिनुभएको छ र हामीलाई यस्तो बाँकी हिस्सा दिनुभएको छ। के हामी फेरि तपाईँका आज्ञाहरू उल्लङ्घन गरेर यस्ता घिनलाग्दा चालमा चल्ने मानिसहरूसँग वैवाहिक सम्बन्ध जोडौँ? के तपाईँ हाम्रा निम्ति कुनै अवशेष नराखी नाश गर्नसम्म रिसाउनु हुने थिएन र? हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ धर्मी हुनुहुन्छ। आज हामी अवशेषको रूपमा छोडिएका छौँ। हामी आफ्नो दोषमा तपाईँको सामु उपस्थित छौँ। यद्यपि हाम्रो दोषको कारण हामी मध्येको कोही पनि तपाईँको सामु टिक्न सक्दैनौँ।
एज्रा 10 अध्याय।
मानिसहरूले आफ्नो पाप स्वीकार गरेका। जब एज्रा परमप्रभुको भवनको अघि लम्पसार पर्दै, प्रार्थना गर्दै, पश्चाताप गर्दै र रुँदै थिए, तब इजरायलको एउटा ठूलो भिड, पुरुष, स्त्री र केटाकेटीहरू तिनको चारैतिर भेला भए। तिनीहरू पनि दुरु दुरु रोए। तब एलामका परिवारका एकजना यहीएलका छोरा सकन्याहले एज्रालाई भने, हाम्रा चारैतिरका विदेशी मानिसहरूका छोरीहरूबाट पत्नीहरू ल्याएर हामीले आफ्ना परमेश्वरको विरुद्धमा अपराध गरेका छौँ। तर यसो भए तापनि इजरायलको निम्ति अझै केही आशा छ। यसकारण मेरा प्रभु र हाम्रा परमेश्वरका आज्ञादेखि डराउनेहरूका सल्लाह अनुसार अब यी सबै स्त्रीहरू र तिनीहरूका छोराछोरी सबैलाई त्यागिदिने हामी आफै हाम्रा परमेश्वरसित बाचा बाँधौँ
र व्यवस्थाले दिए बमोजिम
काम गरौँ। अब उठ्नुहोस्, यो काम तपाईँको हातमा छ। हामी तपाईँलाई साथ दिनेछौँ। साहस गरेर काम गर्नुहोस्। तब एज्रा खडा भएर मुख्य पुजारीहरू र लेबीहरू र सबै इजरायलीहरूलाई सुझाव गरिएका कुरा पूरा गर्न शपथ खान लाए। अनि तिनीहरूले शपथ खाए। त्यसपछि एज्रा परमेश्वरको भवनको अघिबाट एल्यासिबका छोरा यहोहानानको कोठामा गएर बसे। तिनले केही खानपान गरेनन्, किनभने कैदबाट फर्केर आएकाहरूका अपराधका निम्ति तिनी विलाप गर्दै थिए। त्यसपछि निर्वासनबाट फर्केकाहरू सबै यरूशलेममा भेला होऊन् भनेर यहूदा र यरूशलेमभरि एउटा घोषणा गरियो। यदि 3 दिनभित्रमा कोही नआएको खण्डमा अधिकारीहरू र धर्मगुरुहरूको फैसला अनुसार त्यसको सबै धन सम्पत्ति जब्त गरिनेछ र कैदबाट आएकाहरूको समुदायबाट त्यो अलग गरिनेछ। यहूदा र बेन्यामिनका सबै मानिसहरू 3 दिनभित्रै यरूशलेममा भेला भए र 9 महिनाको 20औं दिनमा यो घटना र ठूलो वर्षाको कारणले सबै मानिसहरू दुखित भई परमप्रभुको भवनको सामुन्ने चोकमा बसे। तब खडा भएर पुजारी एज्राले भने, तिमीहरूले विदेशी स्त्रीहरूसित विवाह गरेर अपराध गरेका छौ र इजरायलको दोष बढाएका छौ। अब परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरको सामुन्ने आफ्नो पाप स्वीकार गर र उहाँको इच्छाअनुसार काम गर। तिमीहरू विदेशी मानिसहरू र तिमीहरूका विदेशी पत्नीहरूबाट अलग हौ। तब भेला भएका सम्पूर्ण समुदायले करारा जवाब दिए, हो, तपाईँले भन्नुभए बमोजिम हामीले गर्नै पर्छ। तर हामी एउटा ठुलो भिड छौँ र यो वर्षा ऋतुको समय छ। हामी यहाँ खुल्ला ठाउँमा उभिरहन सक्दैनौँ। यसबाहेक यो काम 1-2 दिनमा खत्तम हुने छैन, किनभने यस विषयमा हामीले घोर अपराध गरेका छौँ। हाम्रा मुख्य पदाधिकारीहरूले हामी जम्मै समुदायको निम्ति काम गरिदेऊ। यस विषयमा परमप्रभुको भयङ्कर क्रोध शान्त नहुन्जेल हाम्रा सहरमा हुने विदेशी स्त्रीसित विवाह गरेकाहरू सबै तोकिएको समयमा हाजिर होऊन्, अर्थात् हरेक मानिस आफ्नो सहरका धर्मगुरु र न्यायकर्ताहरूका साथमा हाजिर होऊन्। केवल असाहेलका छोरा जोनाथन र तिक्भाका छोरा याजियाहले मसुलाम र लेवी शबतैको समर्थन पाएर यस कुराको विरोध गरे। यसकारण निर्वासनबाट फर्केर आएकाहरूले सुझाव गरे अनुसार काम गरे। पुजारी एज्राले आफ्नो परिवारका घराना घरानालाई प्रतिनिधित्व गर्न नाउँ तोकेकाहरूलाई छाने। तिनीहरूले दशौं महिनाको पहिलो दिन यस विषयमा जाँच सुरु गरे र पहिलो महिनाको पहिलो दिन विदेशी स्त्रीहरूसित विवाह गरेका सबैको खोज तलास गरिसिध्याए। विदेशी स्त्रीसित विवाह गरेकाहरूको सूची। विदेशी स्त्री विवाह गर्नेहरूको पुजारीको परिवारहरूका योसादाकका छोरा येशूअ र तिनका दाजुभाइहरूका मासेयाह, एलिएजर, यारीब र गल्दयाह। तिनीहरूले आफ्ना पत्नीहरूलाई त्यागिदिने बाचा गरे र तिनीहरूले दोष बलिको रूपमा आफ्ना बगालबाट एउटा भेडा पनि ल्याए। इमेरका परिवारका हनानी र जब्दियाह। हारिमका परिवारका मासेयाह, एलिया, समायाह, एहिएल र उजियाह। पशहुरका परिवारका एल्योएनै, मासेयाह, इस्माएल, नतनेल, योजाबाद र एलासा। लेबीहरूमा योजाबाद, सिमी, केलायाह अर्थात् कलिता, पतिहियाह, यहोयाह र एलिएजर। गबैयाहरूमा एल्याशिब, द्वारपालहरूमा सलुम, तेलेम र उरी। अरू इजरायलीहरूमा परोसका परिवारका रमेयाह, इजियाह, मल्कियाह, मियामिन, एलाजार, मल्कियाह र बनायाह। एलामका परिवारका मतन्याह, जकरिया, एहिएल, अब्दी, एरेमोत र एलिया। जत्तुका परिवारका एल्योएनै, एल्याशिब, मतन्याह, एरेमोत, जाबाद र अजिजा। बेबैका परिवारका यहोहानान, हनन्याह, जबै र अत्लै। बानीका परिवारका मसुलाम, मलुक, अदायाह, यासुब, साल र एरेमोत। पहत मोआबका परिवारका अदना, केलाल, बनायाह, मासेयाह, मतन्याह, बजलेल, बिन्नूई र मनश्शे। हारिमका परिवारका एलिएजर, इसियाह, मल्कियाह, समायाह, सिमियोन, बेन्यामिन, मल्लुक र समरियाह। हासुमका परिवारका मतन्नै, मतत्ता, जावाद, एलिपेलेत, एरेमै, मनश्शे र सिमी। बानीका परिवारका मादै, अम्राम, उएल, बनायाह, बेदियाह, कल्लुही, भन्याह, मरेमोत, एल्याशिब, मतन्याह, मतन्नै र यासुब। बिन्नूईका परिवारका सिमी, सेलेमेह, नातान, अदायाह, मक्कादबै, सासै, सारै, अजरेल, सेलेमेह, समरेह, सलुम, अर्मलेह र योसेफ। नेबोका परिवारका इएल, मतियाह, जाबाद, जबिना, एद्दै, योएल र बनायाह। यी सबैले विदेशी स्त्रीहरूलाई विवाह गरेका थिए अनि तिनीहरूले उनीहरूलाई तिनीहरूका छोराछोरीहरू समेत त्यागिदिए।